है। ल, के गरे? ल, पाटपुट गएर रहेछ त। साइन बाइक भर्सेस, ल, साइन भर्सेस के हो यो? एनएस बन्द हो के भने जता त्यतै बन्द। How much? साथीभाइ होइन, जति जे साथीभाइ भने पनि लास्ट हुने, अकेला थकेला। सो वाट्सअप ब्युटिफुल सोल्स, के छ त सबैजनाको हालखबर? लङ टाइम पछि है भिडियो। यो चाहिँ दधिकोटतिरको फाँट, दधिकोट भन्छ कि दुवाकोट, दधिकोटै भन्छ, दुवाकोट भनेर केएमसी साइडमा पऱ्यो। यो दधिकोट पुरै फाँटै फाँट छ यहाँ। ऊ त्यो माथि चाहिँ पाइलट बाबा। अनि हामी चाहिँ चित्रपुरको बाटो हुँदै जान्छौँ, सूर्यविनायक भित्री भित्री बाटो सजिलोसँगले। हाइवे पनि उस्तै पर्थ्यो। यो फिट गर्नुपर्ने यार, हाल्नै बिर्सेछु, अहिले हालौँला। यहाँ बसेर चट्ट होइन, साँझ साँझतिर आयो भने चाहिँ मजाको टाइपको गाउँघरतिर इन्जोय गर्न चाहिँ मजा आउँछ। एकदम भिलेज भाइब्समा बस्न चाहिँ मजा आउने खालको ठाउँ। डाँडातिर एकछिन उक्लेर आउनु त बाइक लिएर भन्यो भने नि यसो राइड हानेर आउनु मिल्यो। के हो बाटो त खत्तम बनाउँदैछ कि क्या हो, यताबाट पनि बाटो बन्द छ कि क्या हो यार। झन् उताको बाटो बन्द भएर म यता आएको, यताको बाटो पनि ढुट्टो बनाएर रहेछ त। अनि म त पिच बाटो थियो जस्तो लाग्थ्यो, पिच थियो, पिच उकाएको रहेछ, ढल हाल्न ल होला होइन कि के हो। यहाँ यति मात्रै उकाएको रहेछ, यहाँबाट फेरि ढलान रहेछ नि त। अनि मैले चाहिँ माइक किन्ने प्लान गरिरहेको छु, एकैचोटि ड्युअल माइकै किनौँ कि भन्नेवाला सोच छ। र कुन चाहिँ किन्दा फाइदा हुन्छ होला यसो कमेन्ट हाल्नु त यार, कुन चाहिँ माइक लिनु त यार। मेन रोडमा त अब धुलो धुवाले होला, गर्मीवाला टाइपको फिल हुने, र बाटो बन्द छ कि के हो। बाइक जान्छ, बाइक जान्छ कि नै? धन्यवाद। बिजोग रहेछ यताको बाटो त यार। धन्यवाद। बाटै बन्द के, जता त्यतै बाटो बन्द गरिदिइसकेपछि चाहिँ समस्या हुने रहेछ। त्यही जेठ असारसम्म लाग्यो, लाग्न सुरु भयो कि ठ्याक्कै। मलाई त माथिको बाटो थाहा छैन, म त यतैबाट जान्छु। सर्टेन पोइन्टमा त निस्केला नि त कुनै न कुनै वेमा होइन। अलि हेर्दाखेरि सबै बाटो यही छ, जताबाट गयो लास्टमा घुमिफिरी त्यही के, बाटो बन्द, बाटो बिगारेर, बाटो बनाएर। यो जेठ असार साउन चाहिँ 3 महिना चाहिँ घाँडै हुन्छ मुला। यता पनि बाटो बन्द बिगारेर वाला टाइपकै रहेछ सिन त। अगाडि कहाँ गएर बाटो बन्द नि हुनसक्छ। के छ, बन्द हो के भने जता त्यतै बन्द। कस्तो बेलामा यो गल्ली बाटो छिरेछु नि, पुरै घुमाएर जानु पऱ्यो अब। यताबाट छ जस्तो छ है। म्याप त अनै गरेको छैन अझ मैले। म्याप अन गऱ्यो भने कहाँ भेटाउँछ यो बाटो, भेटाउँदै भेटाउँदैन। सुनदेवी आइपुग्दो रहेछ नि त, सुनदेवी मन्दिर यही हो ठ्याक्कै लेफ्ट राइटपट्टिवाला। रातो भइसक्यो यस्तो।
यहाँ अब बसै खाल्टोमा हालिदियो जस्तो छ कुन्जेनले, के गर्यो, टर्निङै पुगेन, हालिहाल्यो बसै खाल्टोमा हालिसक्यो। अर्डर पिकअप गरेर पनि म चाहिँ आइसकेँ भक्तपुर दरबार स्क्वायरतिर। लानुपर्ने चाहिँ उता कहाँ पो रहेछ। ओए कस्तो दामी देखिँदो रहेछ त यहाँबाट, खिचिक वाला कस्तो ब्युटिफुल देखेको पान्तले मन्दिर। न्यातापोल बनाइयो होइन, त्यो यता पान्तले मन्दिर न्यातापोल भयो, अनि त्यहाँबाट यता आयो भने चाहिँ यो चाहिँ दरबार स्क्वायरभित्र भयो भनौँ न। यो मन्दिर छ इन्डियन टाइपको, लगभग 1.5 किलोमिटरकै डिस्टेन्स फरक परिदिन्छ क्या यो पुलले। Shortcut, another shortcut. घर बनाउनु परेमा निन्जा टेक्निक थाहा छ नि तपाईँहरूलाई, ठ्याक्क एक एउटा इँटा। ढुङ्गाको बनाउनु छ भने चाहिँ ढुङ्गा पनि रहेछ है। यता नि बाटो बन्द छ कि क्या हो? ए होइन जस्तो छ, बाटो बन्द भएन। आज सर्टकट लिनु एकदमै घाटा घाटा होला जस्तो भएको छ। आज नो सर्टकट्स। यो फर्स्ट अर्डर त गरिहाल्यो, सेकेन्ड अर्डरबाट चाहिँ नो सर्टकट्स, हाइवे हाइवे हिँडिदिन्छु बरु म। होइन सबैतिर त्यो बाटो थुपारेर डोजर लगाएर बाटो बिगारेर टाइपको भइरहेछ कि ल्याङ हुन्छ नि अहिले एकछिन। अहिले पो नजिक नजिक पोइन्टबाट निस्किनु पर्ने खालको थियो र के भएन, नत्र भने त एकदम ल्याङ हुन्छ। पुरै घुमेर जस्तो गएको त्यही फर्किनु पऱ्यो भने त अनि फोकट लाल फोकटै पेट्रोलको मात्रै सत्यानाश हुन्छ मलाई। यता पनि यो रोडको सर्भिस हेर्दाखेरि त बाटो बन्द छ बन्द छ जस्तो वाला भाइब्स आइरहेछ नि त, कतातिर खनिरहेको वाला टाइपको। ऊ नभन्दै नभन्दै भनी त आज यस्तो ल्याङ फ्याङ भएको छ नि बाटो बन्दको कारणले। बाइक जान्छ? धन्यवाद धन्यवाद। ठ्याक्कै दाजु अलिकति ल आइसक्यो है। अब भनी त जतातिरै पुरै कन्स्ट्रक्सन, कामै नभए विकासै हुँदैन भने जस्तो पनि सोच छ एउटापट्टि होइन। एउटा सोच त्यो आउँछ, एउटा सोच चाहिँ यो जहिले जेठ असार साउनमा मात्रै हो काम हुने, त्यसपछि कामै हुँदैन। अहिले आउने बेला त म अर्को बाटो आउँछु, त्यो बाटो त ल्याङ फ्याङै हुन्छ, यहाँबाट पनि जानु मिल्छ कि। ल फर्स्ट अफ अल अब डेलिभरी गरौँ पहिला कस्टमरलाई कल गरेर। ढ्वाक्कै कस्टमरको लोकेसनमा त गएर के गर्नु। पानी पनि कस्तो डेन्जर पानी पऱ्यो हो यो, 3 घन्टा 4 घन्टा पानी पऱ्यो यार, भर्खर पानी रोकेर बल्ल निस्केको। म त सक्दिनँ, मेरो बाइक त भर्खर बनाएको छ वाला टाइपको भनिदिएको कि मैले अफिसमा पनि, ए हुन्छ हुन्छ भन्दो रहेछ। इन्जिन बनाएको 2 दिन भएको छैन, कहाँ यस्तो पानी हिलो कहाँ उडाएर लग्छ त, सक्दिनँ म। पानी परेपछि रोकिसकेपछि समस्या के हो थाहा छ? यो अगाडि हिँडिरहेको गाडीले हुन्छ नि त्यसको पछाडि पछाडि पऱ्यो भने चाहिँ त्यसको हिलो छ्याप्छ कि पुरै बबालवाला। त्यही भएर कुनै गाडी बाइकको पछाडि पर्ने नै होइन, म बरु बिस्तारै गइदिन्छु। झन् त्यहीमाथि साइड साइडबाट छ्याप्नेवाला कहानी त छुट्टै छ यहाँ। मान्छेहरूलाई बिस्तारै जाउँ भन्ने नै हुँदैन कि के हो। सबलेन जानु पऱ्यो, म त हाइवे त हिँड्दिनँ, म झ्याउ लाग्यो मलाई। सालाहरूले कतिखेर छ्याप्छ भन्ने नि छैन यहाँ। त्यही माथि आज ओहो पुरै ह्यान्डसम भएर होइन, ट्राउजर साउजर जुत्ता सुत्ता लगाएर हिँडेको कि। के हो यो ट्राफिकको कार्यालय त भत्केछ त, गलत एङ्गलमा आयो क्या हो। मेरै बाइकले मेरै ट्राउजरमा हिलो फालिरहेको यार। पानी पऱ्यो बेला ड्रम ब्रेकको चाहिँ यही समस्या हो, चुई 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 गर्छ ड्रम ब्रेक त। यहाँ त पानी परेको छैन कि क्या हो, कि पानी परेर रोकिसके पनि रोडै सुक्खा भइसक्यो त। ल मेरो बाइक सुक्खा भएको छैन, रोड सुक्खा भइसक्यो यहाँ। अनि होइन यार, यहाँ त पानी नै परेको छैन जस्तो छ यार, पुरै सुक्खा छ त। ल हो, यत्तिको चाहिँ हुनु पऱ्यो क्या। र अपार्टमेन्टहरूमा होइन माथि माथि पुऱ्याउन जान झ्याउ लाग्दो हुन्छ, त्यही भएर यत्तिको चाहिँ हुनु पऱ्यो। यो चाहिँ लाइक सही हो, हामीलाई पनि इच्छा हुँदैन कि भित्रभित्र अपार्टमेन्ट जानलाई। पुरै give respect and take respect भन्ने खालको हुनु पऱ्यो नि होइन। इन्ट्री गराएर जानुपर्छ, कम घाँडो हुन्छ, सोच यस्तो सजिलो हुन्छ। यो चाहिँ सबै अपार्टमेन्टमा लगाउनु पर्ने रुल हो कि मान्छे आफै ओर्लेर बाहिर आउनुपर्छ। र टाइम चाहिँ 6:31 भएछ। मेरो छोरोको फोटो हालेको छु यहाँ, देखिन्छ छोरोको मोबाइलै बन्द भइदियो। जाउँ अब राधे राधे है त, एकैचोटि दुई तिनवटा सपिङ गर्नुपर्ने छ है। ल ल ल ल ल, के गरे ल ल, पाटपुट गएर रहेछ त। साइन बाइक भर्सेस, ल ल ल ल ल, साइन भर्सेस के हो यो? NS NS.
नभनौँ। गुड इभिनिङ गाइस, सबैजनालाई सन्चै हुनुहुन्छ होला। हामी चाहिँ केएफसीमा छौँ है। अँध्यारो। Hello guys, we are at Bhatbhateni. अँध्यारो भएको छ है, यस्तो छ सिन, यस्तो छ। ल हेर्नुहोस्, भाटभटेनी पनि कति ठुलो है, यो बिल्डिङ पनि क्या ठुलो है। ल गाइस, यस्तो छ क्या। ल यो त केएफसी रहेछ नि त। ल हामी केएफसीको अगाडि आएर रहेछ नि त दाइ। के हो यो पारा? अनि केएफसी खान जाने हो दाइ?
युट्युबबाट पेमेन्टै आएन भाइ।
युट्युबबाट पेमेन्ट आउने बनाउनु पऱ्यो गाइज। अनि मुकबाङ भिडियो हाल्न थाल्नुपर्छ। ल दाइ जुत्तामा छ, भाइ चप्पलमा छ, यस्तै छ जिन्दगी।
न पानीमा भिजेन भन्न, म न कम भिजेको हुन्छ जुत्ता लगाएर हिँड्ने दिन।
म दाइलाई धुन्चेको अर्डर छ।
म ओर्लिदिन्छु धुन्चे भएर पनि।
चिया दाइ म त भन्दिनँ, तपाईँ आउनु अनि बल्ल भन्छु। अघि पनि चिया भने त तपाईँले माया प्र्याङ्क हानिदिएको दाइ।
अघि पनि त्यही भएर डबल चिया खानु पऱ्यो मुला। Favourite thing.
के मान्छ?
Thank you buddy, very very thank you. सही वाला नै हो। साला बुढीलाई खुवाइनस् होला यस्तरी। भात पनि खानु सिद्धि है। यही हो यो साथीभाइ होइन, जति जे साथीभाइ भने पनि लास्ट हुने अकेला थकेला कोही छ। It's like how much? 3:28 AM. This is life, true life.